थोरै मात्र विज्ञापन खेल्ने अभिनेता अनमोल केसीले एउटै विज्ञापनबाट लिए 10 लाख रुपियाँ पारिश्रमिक। आजको हिट नेपालमा हुनेछ एउटा एक्सक्लुसिभ खुलासा। आदरणीय दर्शकवृन्द नमस्कार। अनि हुनेछ अनमोल केसीका गोप्य कुरा, जहाँ भिडमा पुग्दा उनी भेष बदलेर हिँड्ने गर्छन्। आखिर किन हुन्छ अनमोल केसीलाई यसरी भेष बदलेर हिँड्नुपर्ने आवश्यकता? आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। 96,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। हिट नेपालका सम्पूर्ण परिवारतर्फबाट हामी तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ र यस्तै एक्सक्लुसिभ खबरहरू हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, सिनेमा इन्डस्ट्रीका सुपरस्टार अभिनेता अनमोल केसी फिल्ममा मात्र होइन विज्ञापनमा पनि निकै नै महँगा छन्। तपाईँलाई थाहा नै होला, केही समय अगाडि अभिनेता राजेश हमालले एउटा जुसको विज्ञापनमा काम गरेको 7 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा चलेको थियो। 7 लाख रुपियाँ लिएका पनि थिए अभिनेता राजेश हमालले। तर त्यसपछि नेपाली फिल्मका कलाकारहरू ब्रान्ड कन्सियस भएनन्। विशेष गरी ब्रान्ड भ्यालु नेपाली फिल्मका कलाकारको त्यति साह्रो देखिएन। केही अभिनेता केही अभिनेत्रीहरूले विभिन्न विज्ञापनमा काम त गरिरहेका छन्, तर विज्ञापनमा काम गरे पनि ती कलाकारले विज्ञापनमा काम गरेको पारिश्रमिक चर्को पनि लिएका छैनन् र विज्ञापनबाटै कलाकारको स्टारडम पनि झल्किने गरेको छैन। सामान्य विज्ञापनमा काम गरिरहेका छन्। नेपालका चर्चित ब्रान्डहरू हुन्छन्, ती ब्रान्डमा तपाईँले नेपाली कलाकारलाई कम देख्नु भएको छ। अनि विशेष गरी तपाईँले बलिउडबाट जति पनि विज्ञापनहरू बन्छन्, भारतबाट विज्ञापन बन्छन्, त्यसमा बलिउडका कलाकारलाई बढी देख्नु भएको छ। तर दर्शकवृन्द, नेपाली सिनेमाका सुपरस्टार अभिनेता अनमोल केसी जो अहिले सर्वाधिक डिमान्डेड छन्, उनले एउटा बाइकको विज्ञापनको लागि 10 लाख रुपियाँ पारिश्रमिक लिएका छन् र त्यसको एक्सक्लुसिभ तस्बिरहरू हिट नेपाललाई प्राप्त भएको छ। आजको हिट नेपालमा यो विषयमा कुराकानी गर्दैछौँ। आउनु सबैभन्दा पहिला यो विषयमा कुराकानी गरौँ। अभिनेता अनमोल केसीले बेनेली बाइक, जुन बेनेली बाइक बजारमा आएको छ, त्यो बाइकको लागि ब्रान्ड एम्बेसडर बनेका छन् र अभिनेता अनमोल केसीका पिता भुवन केसीका अनुसार उनी एक वर्षको लागि यो बेनेली बाइकको ब्रान्ड एम्बेसडर बनेका हुन् र यसको विज्ञापनमा उनी देखिँदैछन्। त्यसका लागि उनले बाइकको विज्ञापन पनि सुट गरिसकेका छन्, जसको एक्सक्लुसिभ तस्बिर हिट नेपाललाई प्राप्त भएको छ। र अभिनेता अनमोल केसीले यो बाइकको विज्ञापनमा अभिनय गरे बापत 10 लाख रुपियाँ पारिश्रमिक लिएका छन्, जो नेपाली फिल्मका अधिकांश कलाकारको फिल्ममा काम गरेको पारिश्रमिक हो। दर्शकवृन्द, र भुवन केसीका अनुसार एक वर्षको लागि अभिनेताले यो बाइकको लागि ब्रान्ड एम्बेसडर बनेका छन् र अभिनेता अनमोल केसीका लागि ब्रान्ड एम्बेसडर बन्नको लागि निकै धेरै ब्रान्डहरूको अफर आउने गर्छ। दर्शकवृन्द, युवाहरूको ढुकढुकी, युवतीका ढुकढुकी, टिनेजका ढुकढुकी अनमोल केसीका लागि अत्याधिक मात्रामा ब्रान्डका लागि अफर आउने गर्छ, तर एकदमै कम मात्र ब्रान्डमा उनले आफ्नो ब्रान्ड एम्बेसडर बन्ने गरेका छन्। र यसभन्दा अगाडि उनले एउटा तेलको विज्ञापन, प्रो स्टाइल भन्ने तेलको विज्ञापनको लागि पनि 10 लाख रुपियाँ लिएर काम गरेका थिए। त्यो विज्ञापन पनि तपाईँले टेलिभिजनमा हेरिसक्नु भएको छ भने अब अनमोल केसीले बेनेली नामको बाइकको लागि 10 लाख रुपियाँ पारिश्रमिक लिएर काम गरेका छन्। दर्शकवृन्द, जसको एक्सक्लुसिभ तस्बिर आजको हिट नेपालमा हामी तपाईँलाई देखाइरहेका छौँ। फिल्ममा 50 लाखसम्म डिमान्ड भइसकेको छ अनमोल केसीको भने अब अनमोल केसीले विज्ञापन पनि निकै महँगो पैसा लिएर काम गर्ने गरेका छन्। एउटा अभिनेता जो यति महँगो पारिश्रमिक लिएर एउटा विज्ञापन ब्रान्डिङ गरिरहेका छन् भने अर्कोतिर फिल्ममा पनि निकै महँगो काम गर्छन्। अझ अनमोलले अफर आएका सबै विज्ञापनमा काम गर्ने हो भने त उनले कति पैसा कमाउँथे होलान् तपाईँ सोच्न पनि सक्नुहुन्न, किनकि बलिउडमा अधिकांश कलाकार शाहरुख खान, सलमान खान जस्ता कलाकारले फिल्मबाट भन्दा पनि यस्तै विज्ञापनहरूबाट बढी पैसा कमाउने गरेका छन् र अनमोल केसीलाई पनि त्यो खालको अफरहरू आउने गरेका छन्। तर अनमोल केसीले निकै कममा मात्र काम गरेका छन् र उनले बेनेली नामको बाइकको लागि 10 लाख रुपियाँ लिएको जानकारी प्राप्त भएको छ। एक्सक्लुसिभ रूपमा हिट नेपाललाई तपाईँलाई हामीले जानकारी गरायौं दर्शकवृन्द। र अब यो बाइकको कुरा छोडौं, अनमोलको यो महँगो ब्रान्डिङको कुरा छोडौं, अब कुराकानी गरौं दर्शकवृन्द अनमोलका केही कुराहरू। अनमोल व्यक्तिगत रूपमा कस्ता छन्, के के खान्छन्, कस्तो खान्छन्, के गर्छन्, कस्तो कपडा लगाउन रुचाउँछन्, बाहिर कसरी हिँड्छन्, त्यो विषयमा हामी तपाईँलाई आजको हिट नेपालमा डिटेलमा जानकारी गराउनेछौँ। अनलाइन खबरमा शिव मुखियाले अनमोल केसीको विषयमा लेखेका छन्, त्यही जानकारी तपाईँलाई हामी गराउँछौँ। अनमोल केसीका लागि 50-60 लाख रुपियाँ खनाउन पनि अहिले निर्माताहरू तयार छन्, तर अनमोल मान्दै मान्दैनन्। विश्लेषकहरूको भनाइ छ अनमोलसँग अहिले त्यस्तो तागत छ जसले नेपाली फिल्मको ट्र्याक नै बदल्न सक्छ। उनले कथा र त्यस अनुरूपको लगानीको डिमान्ड गर्न सक्छन्। बजारमा अहिले व्यापक चर्चा छ अनमोल केसीको र उनको स्टारडमको, पारिश्रमिकको र स्टाइलको पनि निकै चर्चा छ। दर्शकवृन्द, युवतीहरू उनी भनेपछि एकदमै हुरुक्क हुने गर्छन्, तर अनमोल केसी जुन तरिकाको तपाईँलाई लाग्न सक्छ, यस्ता होलान्, घमण्डी होलान्, एकदम स्टाइलिस होलान्।
तर अनमोल केसी पिता भुवन केसी जस्ता छैनन्। उनी सुपरस्टारका छोरा भए पनि निकै सामान्य जीवनयापन बिताउने गर्छन्। दर्शकवृन्द, अनमोलले पब्लिकसँग पनि दूरी कायम गरेका छन्। अनमोलले दर्शकसँग नगएको भन्ने गुनासो पनि आउँछ, तर अनमोल भन्छन् आफूलाई मन पराउने दर्शकसँग तपाईँ किन यसरी दूरी कायम गर्नुहुन्छ भन्ने प्रश्नमा अनमोलले भनेका छन्, सकेसम्म डिस्टेन्स मेन्टेन गर्न खोज्छु, तर उहाँहरूसँग भेट्ने र कुरा गर्ने पनि बहाना चाहिन्छ भनेर अनमोलले भन्ने गरेका छन्। र अनमोलको दैनिकी एकदमै साँगुरो छ दर्शकवृन्द। तपाईँलाई दर्शकले अनमोलले बाहिर आउँदैनन् भन्दा पनि उनी बाहिर आउँछन्, तर तपाईँले चिन्नुहुन्न। अनमोल आफ्नो गेटअप परिवर्तन गरेर बाहिर आउँछन्, उनले त्यो कुरा पनि खुलाएका छन्। बिहान 6 बजे उठ्ने अनमोलले दैनिक राति 8 बजेसम्म निरन्तर रूपमा फिटनेस, अभिनय, डान्सको काम गरिरहेका छन्, त्यो सिकिरहेका छन्। यसबीचमा उनले एकाध घण्टा विश्राम पनि लिन्छन्, तर अधिकांश कार्यक्रममा उनी उपस्थित हुन भ्याउँदैनन्। दर्शकवृन्द, विश्लेषकहरू भन्छन् कि अनमोल केसीको यस्तो एउटा स्टारडम छ जसले नेपाली फिल्मको ट्र्याक नै परिवर्तन गरिदिन सक्छ र उनीमाथि लाखौं रकम खनाउँदा पनि निर्माताहरू घाटामा जाँदैनन्। अनमोल एउटा सुरक्षित व्यापारको टुल्स हुन् पनि भन्छन्, तर अनमोल पैसाको पछि लाग्दा आफ्नो स्तर गुमाउने डरका कारणले गर्दा धेरै फिल्म नगरेको बताइरहेका छन्। दर्शकवृन्द, बिकाउ होइन टिकाउ बन्न चाहन्छु, एकदमै सेलेक्टेड फिल्म खेलिरहेको छु उनले भनेका छन्। त्यसका लागि 1-1.5 वर्ष कुर्न पनि मलाई कुनै आपत्ति छैन। तर अनमोल जब कुनै फिल्ममा ग्रीन सिग्नल दिन्छन् त्यसपछि भने उनी दिलो ज्यान लगाएर काम गरिदिन्छन्। दर्शक लोभ्याउने हात्तीको फिल्म प्रचार गर्नेदेखि फाटेको जुत्ता साट्नेसम्मको अनेक फण्डाहरू अपनाउने गरिन्छ नेपाली फिल्ममा। यसरी झ्याली पिर्दा पनि हलमा दर्शक रित्तै नै छन् दर्शकवृन्द। तर अनमोल भनेपछि भुतुक्कै हुने दर्शक त थुप्रै छन्। अनमोललाई हामीले यो स्टारडमको विषयमा सोद्धा उनले हल्का मुस्कुराएर भने, स्टारडम भन्दा पनि मेरो अभिनयका कारण वा यसअघि मैले फिल्ममा गरेको मेहनतका कारणले गर्दा दर्शकले मलाई रुचाउनु भएको हो। दयाहाङ राईको समानान्तर स्टारडम अनमोलसँग छ, तर उनी स्टारडमको टेकोमा हिरोइजम देखाउन चाहँदैनन्। उनका पिताले जति उनी त्यो हिरोइजम देखाउन चाहँदैनन्। अनमोल भन्छन्, म एकदम साधारण छु र यो कुरा भुवन केसीले पनि स्वीकार गरेका छन्। दर्शकवृन्द, अनमोल केसीको खानपिन तपाईँलाई एकदम बवाल होला, एकदमै खतरा खान्छन् होला उनी, दैनिक त्यो खालको उनको खानेकुरा होला भन्ने लाग्छ भने उनी त्यो खालको खानेकुरा पनि खान्नन्। ड्रेस पनि एकदमै फेन्सी ड्रेसअप गर्छन्। अनमोल एकदम डिसेन्ट छन्। पिताको जीवनशैली मनमोजी छ, अनमोलको नियन्त्रित र अनुशासित छ। बाबुले मदिरा खान्छन्, मासुसम्म खान्छन्, तर अनमोल एकदम शुद्ध शाकाहारी हुन्। दर्शकवृन्द, अनमोललाई कुनै मोबाइलमा त्यस्तो ग्याजेटमा कुनै सोख पनि छैन। अनमोल बाइकमा कुद्छन्, पिता भुवन केसी कारमा कुद्छन्। अनमोलको दैनिक नियमबद्ध छ। उनी बिहान उठेदेखि साँझसम्म जे जति गर्छन् फिल्मकै लागि गर्छन्। यद्यपि त्यसबाहेक पनि सामाजिक जीवन बिताउन चाहन्छन्। अनमोल भिडभन्दा टाढा रहन्छन्, तर उनी जतिसुकै व्यस्त सेड्युलमा पनि भिडमा मिसिन रुचाउँछन्, मिसिरहेका पनि हुन्छन्। पशुपतिनाथमा म गइरहेको हुन्छु, रत्नपार्कतिर पनि गइरहेको हुन्छु, अनमोलले भनेका छन्। यसरी भिडमा मिसिँदा कसैले नचिनोस् भनेर भेष बदल्ने गर्छु। हो, भिडमा मिसिँदा म मास्क लगाउँछु, अलि भिन्नै गेटअप गर्छु। मास्क मात्र लगाउँदा चिन्छन्, त्यसैले फरक टाइपको लुगा लगाउँछु अनमोल भन्छन्। अनि हिँडाइ पनि फरक हुन्छ, कहिले खुट्टा खोच्याएर त कहिले जिउ बङ्गाएर हिँड्छन् अनमोल, ताकि भिडभाडमा उनलाई नचिनुन्। उनीहरूले मलाई भिडमा जान इन्करेज गरिरहेका छन्। नचिन्ने गरी भिडमा जानको लागि आफूलाई साथीहरूले, विशेष गरी थिएटरका साथीहरूले इन्करेज गरेको अनमोलको भनाइ छ। अनमोल परिचय खुलाएर भिडमा जाँदैनन् भन्ने हल्ला पुरापुर सत्य पनि होइन दर्शकवृन्द। उनी कहिलेकाहीँ भिडमा परिचय खुलाएर जाँदा रहेछन्। म भिडमा गइरहेको हुन्छु, बुढा नीलकण्ठ त म प्राय गइ नै रहन्छु, तपाईँलाई विश्वास लाग्दैन, त्यहाँका गुरुजीलाई गएर सोध्नुहोस् उनी भन्छन्। बुढा नीलकण्ठमा अनमोल मास्कभित्र हुँदैनन्, उनी अनमोलकै रूपमा त्यहाँ सेवा गरिरहेका हुन्छन्, पुजारीलाई सहयोग गरिरहेका हुन्छन्। त्यहाँ म कहिले खोला सफा गरिरहेको हुन्छु, कहिले आश्रममा खाना पस्किरहेको हुन्छु अनमोलले भनेका छन्। अनमोल दिनमा 3 पटकसम्म नुहाउँछन्। दर्शकवृन्द, तपाईँलाई यो पनि जानकारी गराउँ। उनी भन्छन् वर्कआउट गर्नुपर्छ, पसिना आइहाल्छ, पटक पटक नुहाउनुपर्छ। आफ्नो कोठामा उनी मनतातो पानीले नुहाउँछन्, तर बाहिर सबैतिर त्यस्तो अनुकूलता मिल्दैन, काहीँ काहीँ उनी चिसो पानीले पनि नुहाउँछन्। अनमोललाई मन्त्र उच्चारण गर्न पनि आउँछ। भगवान कृष्णको नाममा उनले मन्त्र उच्चारण पनि गर्ने गर्छन्। यो मन्त्र आफ्नै लाइफमा इन्जोय गर्नको लागि हो। यसलाई 108 पटक जप्नुपर्छ उनले भनेका छन्। यसरी मन्त्रोच्चारण गर्दा मनमा एक किसिमको शान्ति मिल्छ, तनाव हट्छ, कसले मलाई टप गर्यो, कसले के गर्यो भन्ने कुराको टेन्सन हुँदैन। अनमोलले ब्रेकफास्ट पनि आफै बनाउँछन्। भुवन केसीले ब्रेकफास्ट बनाउँदैनन्, तर अनमोललाई प्याज काटिरहन वा मसला मिलाउन त्यति फुर्सद हुन्न, तर उनी आफै काम गर्छन्। अहिलेदेखि आफै खाना बनाउन जान्ने हो भने पछि बुढी खुसी हुन्छन् नि भनेर अनमोल केसीले भनेका छन्। दर्शकवृन्द, भुवन केसीले छुट्टै कुराकानीमा भनेका थिए, म खानेकुरा बनाउन जाँगर चलाउँदिन, बरु अनमोलले कहिलेकाहीँ बनाएर खुवाउने गर्छ।
ब्रेकफास्ट कस्तो हुन्छ, किन र कति खानुपर्छ भन्ने हेक्का पनि अनमोललाई छ। उनले सुनेका छन् केरा खाएमा मुड प्रफुल्ल हुन्छ, त्यसैले उनी ड्राई फ्रुट्स खान्छन्। दिनभरको खानामा उनी सन्तुलन मिलाउन खोज्छन्। दर्शकवृन्द, खानामा दाल भात उनले सामान्य खानेकुरा खान्छन्। मनपर्ने तरकारीमा उनलाई पनिर र भेडे खुर्सानी हो, त्यो पनि खान्छन् उनले। त्यसपछि गएर पनिर त उनले रेस्टुरेन्टबाट नै मगाउने गरेका छन्। दर्शकवृन्द, र अनमोलको अर्को एउटा सिक्रेट कुरा तपाईँलाई हामी बताउँछौँ। अनमोलले आफ्नो सुत्ने कोठा आफ्नै कमाइले सजाएका छन्। उनको कोठामा मिनी किचन छ, घरको ग्राउन्ड फ्लोरमा व्यायाम गर्ने ठाउँ छ। अनमोल घरमा बस्दा सामान्य लुगा लगाउँछन्। उनलाई ब्रान्डप्रति कति पनि आसक्ति छैन, बस आफूलाई सुहाउँदो लुगा भए पुग्छ। अनमोल त्यस्तो शौखिन भने छैनन्। अहिलेका टिनेजर्सका लागि उनी स्टाइल आइकन हुन्, जबकि अनमोल स्वयं भने स्टाइलमा रुचि नभएको बताउँछन्। उनी फेन्सी ड्रेसअप गर्न रुचाउँदैनन्, भलाद्मी शैलीको पहिरनमा ठटिन्छन्, अक्सर हुड लगाउँछन्, जिन्स पहिरन्छन्। उनलाई ड्रेसअप गर्न 10 मिनट काफी हुन्छ र मेकअप गर्न 5 मिनट, 16 मिनटमा उनी चटाचट रेडी हुन्छन् र रेडी भएपछि आफ्ना बुबालाई देखाउँछन्। बुबाले ओके डन भनेपछि अनमोल त्यसमा रेडी हुन्छन्। दर्शकवृन्द, अनमोल बाइक राइडिङमा निस्किन्छन्। उनको आफ्नै ग्रुप छ, कहिले बन्दीपुर पुग्छन्, कहिले सिन्धुपाल्चोकतिर बत्तिरहेका हुन्छन्। उनीसँग 3वटा बाइक कलेक्सन छ। यामाहा, फेजर, डुकाटी, मोन्चसट र बेनेलीको लेटेस्ट बाइक उनीसँग छ। दर्शकवृन्द, अनमोल केसी दिउँसो बानेश्वरको एक फ्रुट सपमा जुस र फलफूल खान पुग्छन्। यद्यपि त्यस वरपरकाले उनलाई ठम्माउन सक्दैनन्, किनभने उनको टाउकोमा हेलमेट हुन्छ, अनुहारमा मास्क हुन्छ। अनमोल स्टाइलका लागि चस्मा लगाउँदैनन्, नाङ्गै आँखाले हिँड्छन्। घाम र धुलोबाट बचाउन मात्र सनग्लास लगाउँछन्। घडी बाँध्ने, सिक्री झुन्डाउने पनि उनलाई सोख छैन। साथीहरूले उनलाई पुस्तक उपहार ल्याइदिन्छन्। उनी त्यो पढ्न भने अल्छी गर्छन्, तर धेरै मात्रामा उनी सिनेमा हेर्छन्। दर्शकवृन्द, र तपाईँ अर्को कुरा पनि जानकारी गराउँ, अनमोलको घर अगाडि धेरै युवतीको भिड लाग्ने गर्छ, त्यसकाले गर्दा त्यहाँ पानीपुरीको पनि बिक्री बढी हुने गरेको छ। अनमोल केसीले यो कुरा खुलाएका छन्। आज हामी तपाईँलाई अनमोल केसीका केही गोप्य कुरा र पर्सनल कुराहरू सेयर गर्यौं भने अर्कोतिर अनमोल केसी एउटा बाइकको ब्रान्ड एम्बेसडर बनेका छन्, जसका लागि उनले 10 लाख रुपियाँ पारिश्रमिक लिएको कुरा पनि हामीले तपाईँलाई जानकारी गरायौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, हिट नेपाललाई तपाईँले जुन तरिकाले माया गर्नुभएको छ त्यो माया तपाईँका लागि हामी सधैँ नै आभारी छौँ। आजको हिट नेपालबाट हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।